बहुत रमाइलो भयो धरान।
भाँचिन्छ है, भाँचिन्छ, बिस्तारै गरौँ। भाँचिन्छ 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 त भन्नु पर्यो नि त।
मिरर
बिस्तारै पानी पिलो गरौँ न, पानी पिलो आउँछ, पालो आउँछ।
पाल्नु ल।
तपाईँकै पालो ल।
सञ्जय सर, यो त भएन नि त, होइन।
होइन ल हाम्रो धरानको फ्रेन्ड सिनेमा हलमा सारङ्गीका मुख्य कलाकार सहित अन्य टिमलाई विशेष स्वागत हुँदैछ सारङ्गी बजाएर धरानमा चाहिँ।
मलाई त्यस्तो आउँदैन,
फिल्मको त यहाँ
त्यति धेरै बजाउन आएको भए त म राम्रो भइहाल्थ्यो।
होइन, थोरै भए पनि बजाइदिनै पर्यो। विषयवस्तु गन्धर्वकै उठाइएको छ र उहाँहरू
आफ्नै छोरालाई भोटो गरिबको घरमा जन्म दिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन ठुलो छोरो सहर। बाबाजेको पालादेखि यो सारङ्गी भेटेर नै चलेछ जिन्दगी, जानिन मैले नि यो भन्दा अरू त छोराले चाहिँ नहिरोस् माथि। भुइँसम्मै टेके मैले तिमी टेक्नु छोरी, भुइँसम्मै टेके मैले तिमी टेक्नु छोरी, पाखुरीमा तागत गरे सम्म बोकिहिँड्छु हालेर काँधे हालेर काँधे हालेर काँधे हालेर काँधे।
जय धरान। विजय दाजु, यो धरानको स्वागत कस्तो लाग्यो तपाईँलाई?
थोडा भावुक भयो, भावुक
धेरै राम्रो भन्दा नि धेरै कुरा आउनु पर्यो क्या, रेडिमेड भयो क्या यो त।
हो मिक्स। म चाहिँ पात्र मात्र निभाएको थिएँ, उहाँले रियल ऊ दिनुभएको छ नि, टेस्ट दिनुभएको छ। म त एउटा चरित्र त निभाएको मैले।
होइन, जस्तै धरानमा चाहिँ हजुरहरूलाई सारङ्गी बजाएरै स्वागत गरियो नि, त्यो कुरामा चाहिँ जस्तै हाम्रो सुरेश गन्धर्व दाई पनि यहाँ हुनुहुन्छ।
हजुर
एकचोटि चाहिँ विजय दाईले थोरै बजाउनु पर्यो भन्ने हाम्रो
सारङ्गी।
त्यस्तो आउँछ कि मलाई आउँदैन
यो फिल्ममा बजाए जस्तो गरेको हो कि बजाइएकै हो?
पक्रे जस्तो गर्दा नि हुन्छ।
होइन, जति आउँछ त्यति बजाइदिनु पर्यो।
पक्रे जस्तो गर्न सक्यो, तर बजाउनु त मलाई
होइन
यता बजाइदिनु नि, उताबाट चाहिँ आवाज चाहिँ।
होइन, यो फिल्ममा जुन देखा बजाइए
आएको जस्तो गरे।
हो, अब अलिकति गीत पनि गाउनु पर्यो।
उपेन्द्र दाई भयो, उपेन्द्र दाई भयो।
तपाईँ बजाउनु म यस्तो गरिदिन्छु, तपाईँ बजाइदिनु, म ट्युनिङलाई इष्ट गाउँ नि त।
ओ
ल छोरालाई भोटो गरिबको, मलाई आएन नि।
हामी गाउने ल, हामी गाउने नि त ल।
जस
ल गाउँ अब।
माइक झुन्डिनु अलि माथि राखिदिनु न।
यहाँ एकछिन नानी।
कोटा काटी काटी छोरालाई भोटो, कोटा काटी काटी छोरालाई भोटो, गरिबको घरमा जन्म लिनु कर्मै खोटो, गरिबको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन ठुलो छोरा सहर। बाबाको पाला देखियो सारङ्गी भेटेर चलिरहेछ यो जिन्दगी, जानिन मैले नि यो भन्दा अरू त छोराले चाहिँ नहिरोस् मागी।
भुइँसम्म टेके मैले तिमी टेक्नु धुरी, भुइँसम्म टेके मैले तिमी टेक्नु धुरी,
पाखुरीमा तागत सम्म बोकिरहेछु हालेर
अनि सर अलिक फोन पछाडि गएर
एकछिन।
कस्तो लाग्यो फिल्म दिदी? रमाइलो छ। तपाईँलाई कस्तो लाग्यो? तपाईँ रुँदै हुनुहुन्छ? रुँदै हुनुहुन्छ?
बोल्न सक्नु भएको छैन हो?
देख्नुहुन्छ दर्शक महानुभावहरू, उहाँहरू रुँदै हुनुहुन्छ, बोल्नु सक्नु भएको अवस्था छैन। हामी देख्न सक्छौँ यो फिल्मको भाव र फिल्मको यो दृश्यले यहाँ धराने जनतालाई नढेकाल्नु नढेकाल्नु। पुर्ण बहादुरको सारङ्गी हो।
भाँचिन्छ है, भाँचिन्छ, बिस्तारै गरौँ।
भाँचिन्छ
भाँचिन्छ भाँचिन्छ त भन्नु पऱ्यो नि त।
यहाँ पनि
फिल्मभन्दा विजय दाइ राम्रो लाग्नु।
त्यही भएर अगाडि नै हँसाउन आएको तपाईँहरूलाई रमाइलो गरौँ। रुने भनेको सम्बन्धले रुने हो, त्यसैले सिनेमाले रुवाइरहेको छैन। सम्बन्ध कहीँ कहीँ यादहरू आउँछन्, सम्बन्धहरू हुन्छ, त्यही भएर रुइन्छ। कहिलेकाहीँ रुँदा आनन्द पनि हुन्छ होइन, मन पखालिन्छ, खुसी हुन्छ। अनि भुइँसम्म टेके मैले तिमी टेक्नु धुरी याद छ है तपाईँहरूलाई? गाउन त एकचोटि सबैजना ल ल, 1 2 3 गो। भुइँसम्म टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आधी हुरी, पाखुरीमा ताकत रहे सम्म बोकी हिँड्छु हालेर काँधे कुरी।
अलिकति उता जाइदिनु न ल, यहाँ होइन त।
बा है, तिमीले मलाई किन काँधे कुरी बोकेको? किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा। बा है, तिमीले मलाई कति पढाउँछौ? यति पढाउँछु कि जति पढाउँदा तेरो शिर कसैको सामु नझुक्छ है कान्छा। Thank you so much. म सधैँ धरान आउँछु, यतिकै माया पाउँछु। कबड्डी जारी हुँदै अहिले पुर्ण बहादुरको सारङ्गीमा पुर्ण बहादुर हुने मौका पाएको छु। अनि एकदम अहिले फरक रोल, फरक भूमिका निर्वाह गरेको छु। तपाईँहरूको माया देशैभरबाट पाइरहेको छु।
यहाँ आउनु।
अब तपाईँ पनि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ भन्नु होला। म बाहिरै हुन्छु, तपाईँहरूलाई भेट्छ है। हस्, thank you so much. हस्, राम्रोसँग हेर्नु होला। हस् हस्।
विजय सरलाई धरानमा स्वागत छ। सुरुमा त हजुरलाई मैले अब माहौल कस्तो छ सोधिरहनु त परेन होला है,
धेरै धेरै धन्यवाद। माहौल त अब देखिन्छ भिजुअलमा, एकदम माहौल छ, किनकि देशैभर माहौल छ।
भिजुअलमा देखिसकेको छ।
धरान झन् स्पेसल अहिले माहौल देखियो। आज फेरि वेटिङ गरिरहनु भएको थियो, धेरै अहिले छिरिरहनु भएको छ, राति धेरै सोहरू चलिरहेको छ, त्यो भएर गजब माहौल छ यहाँ।
रातिको 11 बजेको सो पनि हाउसफुल छ धरानमा, थाहा छ तपाईँलाई?
म थाहा पाउँदैछु, म सर थाहा पाउँदैछु, त्यो थाहा पाएर चाहिँ बडा झन् अद्भुत लागिरहेको छ, किनकि एउटा अद्भुत संयोग पनि भइरहेको छ। धरान म प्रायः आइरहँदा यस्तै माहौल भइरहेको देख्छु। यो पटक पनि आउँदा झन् उत्साह, किनकि 11:45 भनेपछि धेरै हो नि त। त्यो मायाप्रति एकदम आभार, किन भन्दा यो चाहिँ धेरै हाम्रो लागि, सिनेमा इन्डस्ट्रीको लागि धेरै राम्रो सुखद पक्ष हो। त्यही भएर म एकदम खुसी छु। म लगायत धेरैजना सबैजना खुसी हुनुहुन्छ यसको कारणले।
धरानमा चाहिँ विशेष गरी विजय सरलाई चाहिँ कबड्डी, डिग्री माइला, जारी हरेक सिरिजमा क्या दर्शकले मन पराएका छन्, माया गरेका छन्।
हो हजुर।
यो फिल्ममा सोलो हुनुहुन्छ, आफू लिडमा हुनुहुन्छ होइन, अरू पनि एक्टर त हुनुहुन्छ तर तपाईँलाई मेन फोकस गरिएको छ फिल्ममा पुर्ण बहादुर भनेर, दर्शकले झन् बढी मन पराएका छन् है। धरानको दर्शकको लागि चाहिँ विशेष गरी है केही भन्न चाहनुहुन्छ तपाईँ?
स्पेसली धरान के भने सामुदायिक हिसाबले यहाँ धेरै कम्युनिटीहरू बसाइ छ नि त। अनि म जारीमा लिम्बू बने, त्यो पनि स्वीकार गरिदिनु भएको छ होइन। अनि त्यसपछि कबड्डीमा बिके बने, त्यो पनि स्वीकार गरिरहनु भएको छ। अहिले पुर्ण बहादुरको सारङ्गीमा पुर्ण बहादुर बने, अझ स्वीकार गरिदिरहनु भएको छ। भनेपछि यो पात्र, यो विजयलाई पनि बढी माया गरिरहनु भएको छ। अब यो सिनेमा चाहिँ विजयको कारणले मात्रै चलेको छ होइन, सिनेमा धेरै कुरा मिश्रित छ, धेरैको इनर्जी छ, सबैको एउटा इफोर्ट छ। सर्वप्रथम त सेभेन सिजले सिनेमा बनाइदियो, विनोद पौडेलले मलाई अफर गर्नुभयो, त्यो सुरुवातको समय त्यो भइहाल्यो। त्यो अवस्था पछिको अहिले सिर्जना भएको अवस्था फरक चिज छ। तर यो इनर्जीलाई धरान आइरहँदा चाहिँ धरानले अत्याधिक मलाई पनि माया दिनुहुन्छ। किन भन्दा म अरू बेला दया दाईसँग आउँथेँ अनि सँगै हुन्थ्यौँ दाजुभाइ। यो पटक म सोलो आएको छु, त्यही पनि माया छ। भनेपछि हामीप्रतिको विश्वास एउटा त, अनि यसले गर्छ भन्ने एउटा प्रेम होला, त्यसले पनि म एकदम धरानवासीप्रति नतमस्तक छु, खुसी छु।
फिल्महरूमा चाहिँ तपाईँको प्रायः गरी चाहिँ बडी ल्याङ्ग्वेजमा अलिकति बढी काम गर्नुहुन्थ्यो क्या, आफ्नो बडी गेटअप भयो होइन, खास गरी हेयरको कुरामा भयो, लवजको कुरामा भयो, काम गर्नुहुन्थ्यो तपाईँ होइन।
हो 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 हो
दिमाग खराब फिल्म आयो, दिमाग खराबमा धेरै नै फरक थियो, लुक्स त पुरै नै फरक थियो, क्यारेक्टर पनि फरक आयो, अलिकति गुन्डा तरिकाको।
हो
धरानको दर्शकले त्यो पनि मन पराए। बेबी फ्रम मेघौली आयो, त्यसमा पनि दर्शकले त्यो अर्कै क्यारेक्टरलाई मन पराए।
मन पराउनु
योपालि अलिकति बुवाको रोलमा हुनुहुन्छ, तिनवटा क्यारेक्टर छ यो फिल्ममा है, जवान बिहेपछिको छोरालाई हुर्काएको, त्यसपछि बुढो भएको क्यारेक्टर छ।
हो
भनेपछि मान्छेहरूले कलाकारलाई भन्दा बढी त्यो पात्रलाई चिन्ता रहेछ नि त है।
हो, त्यो पात्रै मन पराउनु। यो सिनेमामा मभन्दा पनि पात्रलाई मन पराउनु भएको छ। त्यही भएर अघि पनि हेर्दै गर्दा तपाईँले फुटेज खिच्नुभएको भएन, पुरुष पात्रहरू जो पुरुष होइन मान्छे पुरुषहरू चाहिँ रुँदै हुनुहुन्थ्यो। यो सम्भावना अलिक कम हुन्छ नि त होइन, अँगालो मार्दै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो। भनेपछि यो इमोसनल मेमोरीसँग जोडिन्छ क्या पात्र। त्यो पात्रले चाहिँ त्यो अतीत, त्यो वर्तमान अनि त्यो बिचको सबै ट्रान्जेक्सन चाहिँ हेरिरहेको पात्र जस्तो छ त्यो। त्यो पात्रसँग कनेक्ट भएर उहाँहरू रुँदै हुनुहुन्थ्यो, आफ्नो सम्झना गर्दै हुनुहुन्थ्यो, बुवाको याद आयो भन्दै हुनुहुन्थ्यो धेरैजना दिदीहरू।
अनि कोही रुँदै हुनुहुन्थ्यो, बुवालाई सम्झिँदै हुनुहुन्थ्यो, कोही कोही अब बुवा हुने प्रोसेसमा हुनुहुन्थ्यो होला, उहाँ रुँदै हुनुहुन्थ्यो। फरक छ, एङ्गलहरू फरक छ। अनि त्यो किसिमको हेर्दाखेरि यो पात्र फेरि 3 लेयरको पात्रहरू छन्। अनि त्यो पात्र म भन्दा पनि विशेष त पूर्णबहादुरलाई मन पराइदिनु भयो। त्यो पूर्णबहादुर गर्ने त मै हो फेरि लास्टमा त, अनि बिजय बराल त त्यतिकै छँदैछ।
अनि बाटुलीलाई त फिल्ममा त छोड्नु भयो भयो, यहाँ पनि लिएर आउनु भएन, किन होला?
होइन, यस्तो छ, अब अहिले अलिकति फ्री अवस्थामा भएको मै भएँ, बाटोले पनि थोरै थोरै काम छ, सबै पात्रहरूलाई एकैचोटि, किनकि सिनेमा चलेको उन आज 14 दिन 13 दिन भइसक्यो। यो अवस्थामा फेरि सबैजनाले टाइम दिन पनि एकैचोटि भ्याउनुहुन्न। म खाली थिएँ यो अवस्थामा, उहाँहरू हामी प्रोड्युसर साहब, सुरेन दाई, विनोद सर, हामी निक्लिहाल्यौँ सहरबाट। ल जाउँ अब चाहिँ भेट्नुपर्छ, उहाँहरूको मायालाई हामीले साक्षात्कार या अभिनन्दन या धन्यवाद भन्न त जानुपर्छ भन्ने उद्देश्यले आएको। बाटोले पनि कुनै ठाउँमा जोडिन सक्नुहुन्छ आज यहाँ नभए पनि।
त्यो चलचित्र प्रमोसनमा पनि तपाईँ लगभग एक्लै नै हिँड्नुभएको थियो।
एक्लै काफी।
होइन होला, होइन है, यो झुटो कुरो हो।
अनि अहिले
अञ्जना पनि हुनुहुन्थ्यो, मुकुन्द दाई पनि हुनुहुन्थ्यो प्रायः जसो।
प्रायः जस्तो
होइन, म अब देखेको पात्र अलिकति देखेको मात्र नभए हुनु
देखिनुहुन्थ्यो र अहिले हिट भएपछि नि एक्लै नै लगभग हामी धेरै ठाउँ देखिरहेको छौँ।
हिट त होइन है।
अब पूर्व क्षेत्र कता कता जानुहुन्छ, कता कता गइसक्नुभयो?
अब हिटलाई पनि यस्तो छ, हिट फ्लप भन्ने कुरा जिन्दगीमा भएर चलिरहन्छ। म त आफ्नो कर्म गर्ने मान्छे, अगाडि पनि म आउँदा यस्तै माया पाउँथेँ, यो पटक अलिक बढी पाएको अवश्य
हजुर,
मैले यस्तो कुरा जोड्दैन, हिट फ्लप भन्ने एउटा कुरा भन्नुभयो तपाईँले होइन, म स्टार होइन तपाईँले भन्नुभएको थियो सर, स्टार हो होइन त्यो कसरी के भन्नु खोज्नु तपाईँको विचारमा
हो, यस्तो हो, स्टार भनेको त मलाई के लाग्छ भने स्टार भने एक समयको लागि हुन्छ होइन, एउटा ट्रान्जिसनको लागि हुन्छ। एक जस्तै स्टार भने कतिखेर उदाउँछ, राति त हुन्छ स्टारहरू होइन, त्यसो दिउँसो त अर्को घाम आउँछ फेरि। ट्रान्जिसन समय सुख दुःख जस्तो हो क्या यो चाहिँ। मलाई त्यो बिचको अवस्थामा हिँड्नु छ, सहजता असफलता सफलता बिचको सहजतामा हिँड्ने मान्छे म, त्यही भएर म नर्मल मान्छे हो, साधारण मान्छे हो न, त्यही भएर त म सबैसँग रमाइलो गरिरहेको छु।
त्यो सहजतामा हिँड्न सक्ने बिजय बराल फरक फरक क्यारेक्टर कसरी गर्न सकिरहेको छ, त्यो पात्रहरूमा कसरी डुब्न सकिरहेको छ सर?
त्यो त त्यो म त्यसकै खेलाडी हो त, मेसीलाई त्यसै माने होइन नि त, म बिजय बराल हो नि, त्यही भएर।
यो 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 बिजय बराल चाहिँ यस्तो खतरा खेलाडी हो भनेर बुझ्नलाई चाहिँ दिमाग खराब आउनै पर्यो क्या सर।
बस दिमाग खराब आउँछ चाँडै, अब फेरि त्यस्तो दिमाग खराब आउँछ, अब म फेरि खेला देखाइहाल्छु। यो पटक मान्छेले रुनु भयो भन्नुभएको छ, म अर्कोचोटि केही न केही गरिहाल्छु।
मान्छेले त भनिरहेछन् कमेन्टमा, मैले हेर्छु होइन, अब बिजय बरालले चाहिँ यो फिल्मबाट चाहिँ नाम कमाएको छ, अब यसले यस्तै बाउको पात्र मात्र फिल्म गर्छ भनेर भन्छ क्या मान्छेले।
होइन, सुहायो भनेर भन्नुभयो त्यो पनि खुसीको कुरो, तर म गर्दिनँ अहिले, म केही गर्दिनँ। अर्को चेन्ज भइसकेको छ, अब आउँदा फरक देख्नुहुन्छ, केही समयपछि आइहाल्छ, फरक देख्नुहुन्छ।
अहिले जुन यो स्टारडम छ यसलाई नै अहिले बरकरार राख्नुपर्ने पनि अवस्था छ। अब यसलाई कसरी अगाडि
ओहो,
सर यो पनि जोड्दैन मैले, स्टारडमको कुरामा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कुनै फिल्म हिट भयो भने यसको स्टारडम त बढ्यो यार, अब चाहिँ अहिले जोगाउन सक्दैन भन्छ भने अर्को फिल्म चाहिँ बक्स अफिसमा फ्लप भइदियो भने गयो, यसको अब कमब्याक कहिले हुने भन्छ क्या। स्टारडम भनेको के रहेछ तपाईँको विचारमा चाहिँ?
त्यही त म बुझ्दिनँ र त बिचमा बस्छु, तपाईँहरूसँग भेट्छु, गफ गर्छु, साथीहरूसँग चिया खान्छु, त्यहाँ पनि जान्छु।
फेरि यसलाई डाउन टु अर्थ भन्दा रहेछन् नि,
ओ म त्यही प्रोसेसको मान्छे, किन म थिएटर गर्छु सबैभन्दा पहिले त होइन, मेरो लेभलै त्यही हो, त्यही भएर मेरो नाटक आउँदैछ अहिले। अब यहाँबाट बस्ने धरानवासीहरूले त हेर्न पाउनुहुन्न होला, तर मेरो अब मण्डला थिएटरमा मङ्सिर 21 गते नाटक गर्दैछु एक महिना, भनेपछि फेरि नाटकमा फर्केँ नि म, आफूलाई सहज बनाउनु फर्केको, किन भन्दा मलाई त्यस्तो केही नलागोस् कि म भयङ्कर हुँ भन्ने, मेरो औकात त्यति हो, मेरो काम गर्ने त्यति हो काम भन्ने मैले फेरि फर्किसकेको छु म। त्यही भएर कहिलेकाहीँ लाग्न सक्छ, मान्छे त स्वाभाविक रूपमा कहिलेकाहीँ खुसी हुनु मन लाग्छ, तर त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर म नाटक गर्दैछु भनेपछि।
यो चलचित्रले बिजय बरालको स्तरलाई माथि चढाएकै छ एक र यसको अब अलिकति भनौँ न भाउलाई चाहिँ कति बढाएको छ भन्ने कुरा ठ्याक।
भाउ भाउ यस्तो ए धेरै भाउ नबढ्ला, भाउ भनेको पैसाको भाउ, तराईतिर भाउ भन्छ नि त होइन।
यो चलचित्रले गर्दा अब बिजय बरालको त्यस्तै त्यस्तै पैसा
मान्छेको भाउ पैसाको भाउ।
दुईतिरकै, मान्छेको भाउ पैसाको भाउ स्तरको भाउ सबैतिर।
यस्तो हो, त्यो यस्तो छ, त्यो मिलोमतोमा हुने कुराहरू हुन्। आर्थिक कुरा भनेको चाहिँ सहजतामा जाने हो, फेरि पनि त्यही हो, कथावस्तु मेल मजा लागेमा, गर्न मन लागेमा, आर्थिक कुराहरू पछिका कुरा, तेस्रो लेयरमा जान्छ क्या आर्थिक कुराहरू। पहिले मन पर्नु पऱ्यो नि त, मन परेपछि बिहे हुने होइन त, कि पैसाको लागि बिहे गर्छ केटी, गर्दैन नि त होइन। त्यो भएपछि मन पर्नु पऱ्यो, मन परेपछि ठिक हुन्छ।
घोडा आए त आगो आए त।
जस्तै यो चलचित्र अगाडि पनि तपाईँहरूको सङ्घर्ष निकै छ। मैले अन्तर्वार्ता हेरेको 17 वर्षको के थियो थिएटरको थियो, अनि 12 वर्ष कि 13 वर्षको सिनेमा थियो।
हो, थिएटरमा सिनेमाको यात्रा
अब त्यहाँदेखि यहाँसम्मको यात्रा हेर्दाखेरि अहिले यो कसरी हेर्नुहुन्छ चलचित्र? दुःख हेर्नुहुन्छ कि भाग्यले साथ दिएको हेर्नुहुन्छ?
यस्तो हुन्छ, दुइटै हो। एउटा त मेरो सिकाइ अनि मैले गरेको मेहनत हो यो, अर्को चाहिँ भाग्य पनि हो, किनकि लक पनि चाहिन्छ होइन। यो टाइममा आएर मलाई, अनि लक पनि हो, टिम पनि हो, हरेक चिज हुन्छ, सबै कुरा।
यो कुरामा दया दाईले भन्नुभएको थियो एकचोटि डिग्रीमा हेरेको बेलामा, हामी सबैजना दौडमा छौँ अहिले होइन, यसलाई जित्ने उसलाई जित्ने दौडमा छौँ, त्यो दौड कहिले सकिँदैन अरे क्या सर।
के भन्नु, दौड यात्रा त हो नि त, कुदिरहने हो। त्यही भएर मलाई दादाले अस्ति प्रश्न गर्यो, तिमीलाई कस्तो महसुस भएको छ, ढुक्क महसुस भएको छ कि तनाव छ भने, मैले ढुक्क भएको छ दाजु भनेर भने, ठिक छ।
ट्र्याकमा छौ भने जस्तो, ढुक्क हुनुपर्छ जिन्दगीमा, अनि आनन्द हुन्छ नि।
हो, सही हो।
विजय दाई, अब तारिफका कुराहरू त धेरै गरियो, तर केही व्यक्तिहरूले चाहिँ अब आज तपाईँ कलाकार भएर अब तपाईँ नाटकमा पनि हुनुहुन्छ, जस्तै प्रकाश सपुतलाई चाहिँ एकैचोटि ठुलो भएको देखाइयो, बिचको कुनै रोल देखाइएन भन्ने कुरामा चाहिँ केही दिग्गज व्यक्तिहरूले स्ट्याटसहरू पनि लेखेको देखिएको थियो।
हो। ए
यसलाई तपाईँले कसरी मध्यनजर गर्नुभएको छ?
ओहो, यो त डाइरेक्टर पोइन्ट अफ भ्यूबाट जाने कुरा हो।
होइन, तपाईँ एज अ कलाकार भएर चाहिँ।
तर पनि तपाईँले भनेको कुरालाई मिलाएर जाँदाखेरि बिचको अवस्था देखाउँदै त्यो कथा लामो हुने भयो। अहिले पनि हामी 2 घन्टा 30 मिनटको अवस्थामा छौँ होइन।
हजुर हजुर।
अब सिनेमाले कहिले ट्रान्जिसन देखाउँदा अब सिनेमेटिक भ्यालु इल्युजन त हो, cinema is the most beautiful illusion in the world भन्छ लेख्दाखेरि होइन। भनेपछि भ्रम पैदा गर्ने हो भनेपछि सिधै हामी जसरी पनि देखाउन सक्छौँ। अहिले म घुमेको अवस्थामा अर्को चिज देखाइदिन सक्छु, त्यो आइडिया हो होला, त्यो सिनेमेटिक अब लिबर्टीहरू हुन्छ नि सिनेमाको, त्यो अन्तर्गत रह्यो भएको भए राम्रो त हुन्थ्यो। अब त्यो सम्भावना छैन, धेरै लामो पनि फेरि प्रोसेस हुन्छ भनेर
जस्तै तपाईँले पात्रको भूमिका निर्वाह गरिरहँदा र आफै फिल्म हेर्दा चाहिँ तपाईँलाई कस्तो भयो? तपाईँको आँखा रसायो कि रसाएन?
रसाउँछ। म त्यो पात्र हुँदा रोएको छु नि त, मलाई मेरो पनि त्यही त इमोसन चल्छ नि त।
हो
मेरो हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, बुवा मम्मी, मेरो छोरा छ, म 3 पुस्तामै हेरिरहेको छु नि त।
हो।
मेरो बुवालाई हेर्दैछु, हजुरबा हजुरआमालाई हेर्दैछु। मेरो हजुरआमा बितेको 1.5 वर्ष पनि भएको छैन, मेरो पनि त मनमा त्यो कुरा केही भइरह होला। मेरो छोरो जन्मेको 2 वर्ष भयो, त्यो फुच्चेसँग पनि मेरो सम्बन्ध होला। यो सबै कुरा मसँग हुन्छ, म पनि मान्छे नै हो नि होइन। अनि त्यो भएर यो सम्बन्धसँग खेल भएको हुनाले एक्टरले फेरि इमोसनसँग खेल्छ, खेल्दै गर्दा ऊ पनि रुन्छ, अरूलाई पनि रुवाउँछ, त्यो नियमै त्यही हो क्या। त्यही भएर म रोएँ नि पटक, म हेर्दा पनि रुन्छु, गर्दा पनि रुन्छु, त्यो दुइटै सब
माथि तपाईँ पनि रुनुभयो।
विजय सरले स्क्रिप्टको फर्स्ट ड्राफ्ट हेर्दैखेरि ओके भन्नुभएको थियो।
थिएन नि। विनोद सरले फोन गर्ने बित्तिकै 2 हप्ता उहाँलाई रोकाएको रोकाइ गरेर राखेँ, डर लाग्यो, पहिले आइडिया भएन, गर्न सकिन्छ कि सकिँदैन भने सरले जबरजस्ती गर्नु गर्नु छिटो गर्नु, तपाईँ नभए हुँदैन, यहाँ सुरु गरिहाल्नु भनेपछि मैले 2 हप्ता ओके डन, तर सारङ्गी सिकाउनुपर्छ, वर्कसप चाहिँ गर्नुपर्छ भनेर भने त्यो अन्तर्गत रहेर काम गरियो।
लगभग कति टाइम लाग्यो वर्कसपको लागि?
वर्कसप त सारङ्गी सिक्न उहाँले 10-15 दिनको लागि लगाइदिनु भयो इन्स्टिट्युटमा, त्यसपछि अरू हामीले गऱ्यौँ केही समय 25-30 दिनको समय अन्तरालमा हामीले यो काम सुरु गरिहाल्यौँ।
भनेपछि पात्रमा ढल्किनलाई त त्यति गाह्रो भएन।
भएन, किन थिएटरमा गरिसकेको पात्र हो नि बुढोको पात्र त मैले 7 वर्ष अगाडि नै तयारी गरेको, प्र्याक्टिस गरेको हो। त्यसमा अलिकति मनोविज्ञान, सोचाइ, समाजको स्थिति, परिवार संरचना मात्र त चेन्ज गर्ने कुरा हो।
त्यसो भए एकचोटि त्यो सरले भन्नुभएको थियो नि, दाजु कफी खाउँ न होला क्या,
कहाँ भनेको थिएँ?
एउटा इन्टरभ्यू मैले हेरेको थिएँ होइन, सरले टक्क त्यही मुमेन्ट चाहिँ फ्लोमा क्या सर, जस्तै एङ्ग्रीको भयो, लजाएको भयो होइन,
ए अँ, बाफ्रे, अहिले त म थकानको अवस्थामा छु। यो
खेलाडीहरू थाक्दैन क्या सर, एक दिन खेल्यो फेरि जान्छ क्या खेल्न।
हो खेलाडी त्यो त खेल हो, तर पानी पिउँछ अनि फेरि के गर्छ, रिचार्ज हुन्छ।
पानी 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 पिउँ न।
खेलाडीले के गर्छ थाहा छ? भनौँ, यो पनि राम्रो कुरा हो। खेलाडीले के गर्छ, झुक्क्याउँछ बडीलाई, बडीमा इनर्जी हुन्छ, तर खेलाडीले के गर्छ, मुखमा पानी हाल्छ, कुला गर्छ, थुक्छ। किन भन्दा झुक्क्याउँछ बडीलाई कि मसँग इनर्जी छ, तैँले आउँदैछ केही भनेर फ्लो गर्ने हो। तर एक्टिङ त त्यसरी फ्लो हुँदैन नि त फेरि। एक्टिङको मुड फरक हो, खेलाडीको मुड भनेको बडीले गर्छ, एक्टिङको मुड चाहिँ दिमाग र बडी दुइटै युज हुन्छ एकैपल्ट। त्यो पनि ट्रिकी गेम हो, यो चाहिँ अलिकति इमोसनल गेम हो नि त। त्यो बेला मुड अर्कै थियो, अहिलेको मुडको अवस्था फरक छ।
अब
एक्टिङको रसहरू भन्छ यसलाई है, रसहरू कतिवटा रस हुन्छ?
रसहरू अहिले त 9वटा, अब जतिवटा रस मानिन्छ रसको फ्युजन हुन्छ। नवरस भन्ने चाहिँ एउटा रस भयो, दसौँ रस पनि बनाउन सक्यो, दुईवटा रस फ्युजन गर्दा पनि भयो, हास्य रोदन फ्युजन गर्दा अर्को निकाल्दा पनि भयो।
सारङ्गीमा पूर्णेको क्यारेक्टरमा कतिवटा रस छ होला सर?
त्यहाँ त धेरै भेराइटिजहरू छन्, प्रेम छ, श्रृङ्गार छ, लज्जा छ, वीर छ।
श्रृङ्गार र लज्जा हेरिदिउँ न सर त्यसो भए।
आमा होइन, त्यो त अब मलाई ऊ चाहिन्छ, बाटुली चाहिन्छ, खै कहाँ
समय
बाटोले।
होइन, बाटुली यो चाहिन्छ नि, त्यति कहाँ हुन्छ, जतिखेर पनि एक्टिङ लु।
बाटुली त हल्केसँग गयो नि त सर।
होइन, पात्र खडा भयो भने नि त।
अहिले त म त सक्दै सक्दैन, यो त गाह्रो हुन्छ।
ल ठिकै छ, अब विनोद सरतिर क्यामेरा।
क्यामेरा फर्काउने। अब यस्तो छ, हाम्रो यात्राको कुरा पनि म गरिहालेँ। यात्राको कुरा गरिरहँदा चाहिँ हामी अहिले धरानमा छौँ।
फिल्म पार्ट 2 पनि आउँछ कि यसमा समाप्त त्यो त
पूर्वका सबै ठाउँबाट हामी घुम्दै पश्चिमसम्म नेपालगञ्जसम्म पुग्ने यात्रा छ हाम्रो। यात्रामा जहाँ जहाँ भेटिन्छौँ सबै हलमा छिर्नेछौँ, सबैलाई भेट्नेछौँ, किनकि यो माया साटासाट साक्षात्कार र धन्यवादको लागि पनि गएका हौँ। यति चाहिँ स्वीकार दिनु होला। अरू त अब केही गल्ती पऱ्यो, भुलचुक लेनदेन यस्तै त छ जिन्दगी। Thank you so much.
धन्यवाद।